साथीहरू नमस्कार, टकटाइम नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दै आज पनि उपस्थित भएको छु म गाउँले जीवनको बारेमा विभिन्न भिडियोहरू लिएर उपस्थित हुने प्रस्तुत हुने मेरो दैनिक प्रयासलाई आज पनि निरन्तरता दिँदै म तपाईको माझमा आज पनि एउटा ब्लग लिएर उपस्थित भएँ। दर्शक बिन, पक्कै पनि यसलाई तपाई युट्युब च्यानल टकटाइम नेपालको माध्यमबाट हेर्दै हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। एउटा तपाईको लाइक, एउटा तपाईको कमेन्ट, एउटा तपाईको सब्सक्राइबले मलाई पक्कै पनि अगाडि बढ्ने प्रेरणा अवश्य पनि मिल्नेछ दर्शक बिन। त्यस्तै यसलाई फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पनि कृपया गरेर फेसबुक पेजलाई लाइक गर्न चाहिँ नभुल्नुहोला, सेयर पनि गरिदिनु होला। तपाईको इच्छाले मान्यो भने कुनै पनि पैसा लाग्दैन, निशुल्क सब्सक्राइब हुन्छ, निशुल्क लाइक हुन्छ, निशुल्क कमेन्ट हुन्छ। तर यति ध्यान दिनुहोला, तपाईको एउटा कमेन्ट, एउटा लाइक, एउटा सेयर मेरो लागि महत्त्वपूर्ण रहनेछ दर्शक बिन। विशेष गरेर मैले यस्ता भिडियोहरू बनाउनको एउटा तात्पर्य गाउँले जीवन, हामी गाउँमा बसिरहेका हुन्छौँ, गाउँको जीवनलाई हामी कतिपय धेरैजनाले चाखेका हुन्छौँ त कतिपयले हामीले यो गाउँले जीवन चाहेका पनि छैनौँ। वास्तवमा गाउँमा के के काम गर्नुपर्छ, के के परिस्थितिमा कस्तो कामहरू हुन्छ भनेर गाउँले जीवनलाई दर्शाएर बनाइएका यी भिडियोहरू तपाईले अवश्य पनि मन पराउनुहुन्छ दर्शक बिन। आज म डोको बोकेर केही दिन पहिला तपाईलाई मैले सोत्तर खोज्ने क्रममा एउटा सोत्तर कसरी खोज्ने, सोत्तरलाई चाहिँ सोत्तर खोज्नको निमित्त जङ्गलमा गइरहेको अवस्थामा तपाईलाई मैले भिडियो राखेको छु। आज पनि म तपाईलाई जङ्गलतर्फ आएको छु र जङ्गलमा दाउराहरू खोज्ने, दाउरा पक्कै पनि गाउँमा चाहिँ बसिसकेपछि हामीहरूले दाउरा बाल्ने गर्छौँ। दाउरा बालेर हामीलाई ग्यास सिलिन्डरहरूको पर्याप्त मात्रामा पहुँच हुँदैन, त्यो कारणले गर्दा हामीले दाउरा नै बाल्ने, दाउरालाई नै प्रयोग गर्ने एउटा इन्धनको रूपमा हामीले दाउरालाई लिने गर्छौँ दर्शक बिन। दाउरा बाल्नको निमित्त, खाना पकाउनको निमित्त हामीले घरायसी विभिन्न कामको एउटा सदुपयोगको लागि दाउरा अत्यन्तै महत्त्वपूर्ण चिज, जो दाउरा नभइकन हामीले खाना पनि पकाउन पाउँदैनौँ दर्शक बिन। त्यसै क्रममा आज म यो दाउरा खोजेर घर लानको लागि म जङ्गलतर्फ आएको छु दर्शक बिन। अहिले जङ्गलमा छु म, जङ्गलमा छु र जङ्गलमा दाउरा कहाँनिर पाइन्छ, दाउरा खोजेर लाने एउटा आजको कार्यक्रम, आजको ब्लग छ। पक्कै पनि भिडियोको अन्त्यसम्म रहनुहोला, अन्त्यसम्म हेरिदिनुहोला। तपाईँको एउटा हेर्ने चाहना अथवा तपाईँले मन पराउनुहुन्छ कि पराउनुहुन्न त्यो तपाईँको हातमा छ दर्शक बिन। म तपाईँलाई अहिले जङ्गल लिएर आएको छु, म देखाउँछु जङ्गल। म यहाँ जङ्गलमा छु अहिले, यो देख्न सक्नुहुन्छ जङ्गलको दृश्य। जङ्गल छ, घना जङ्गल छ। जङ्गलको एउटा यो हाम्रो जङ्गलको बिचबाट मोटर बाटो गएको छ दर्शक बिन। यो मोटर बाटो जङ्गल को बिचमा छ। म यो बाटैबाट अहिले बाटोमा छु र बाटाको आसपास मैले तपाईँलाई जङ्गल देखाइरहेको छु। यो जङ्गलमा दाउराहरू पाइन्छ, प्रशस्त मात्रामा पाइन्छ। त्यही पनि यो दाउरा खोजेर म लैजाने भनेर जङ्गलतर्फ आएको छु दर्शक बिन। अहिले म लाग्छु यस्तै जङ्गलमा, हामी हेरौँ, आउनुहोस् सँगै दाउरा खोजौँ, भारी पुऱ्याउँ, अनि चाहिँ हामी घरतिर लागौँला। अहिले भने म तपाईँलाई यो दाउरा कहाँनिर छन् त भनेर दाउराको खोजीमा म जङ्गलतर्फ लागेको छु। यहाँनिर यो मोटर बाटो खन्दाखेरिको अवस्थामा यहाँनिर भयङ्कर ठुला ठुला दाउराहरू यो डोजरले चाहिँ दाउराहरू फालेको छ। ती दाउराहरू कट्ठा गर्नु पर्यो अनि चाहिँ दाउरा लिएर घर जाने भनेर म आएको छु। दाउरा कहाँ छन् भनेपछि ला आज यो अलिकति चाहिँ मैले दाउरा खोज्छु यहाँ दर्शक बिन। त्यसपछि दाउराको भारी पुगेपछि मैले तपाईलाई भिडियो देखाउने छु। अहिले भने दाउरा खोज्दा खोज्दै यो भिडियो देखाउन चाहिँ म असमर्थ छु है साथीहरू। मेरो दाउराको भारी पुग्छ, त्यसपछि म त्यो दाउराको भारी तपाईलाई देखाउने छु। अहिले आएर जे होस् दाउरा चाहिँ खोज्नुपर्छ भनेर म जङ्गलतिर आएको छु। यहाँनिर दाउरा कतै छन् जहाँसम्म म जङ्गलमा आएको छु। यहाँ कोही छैन दर्शक बिन, म एक्लै छु। घना जङ्गल छ। एउटा घना जङ्गलमा, जङ्गलको बिचमा तपाईलाई एक्लै दोक्लै हिँड्नुहुन्छ भने पनि डर लाग्न सक्छ, तर डर भने मलाई लागेको छैन, किनकि यो हाम्रो चाहिँ गाउँको, यो हाम्रो चाहिँ गाउँठाउँको जङ्गल, आफ्नो गाउँ नजिकै रहेको जङ्गल छ। त्यो कारणले गर्दा डर चाहिँ लागेको छैन। तर मैले चाहिँ दाउरा खोज्नुपर्छ, तर दाउरा कतिखेर पुग्ने हो त्यो भने थाहा छैन साथीहरू। यहाँनिर म तपाईलाई दाउरा खोजेर त्यसपछि पछाडि बल्ल भिडियोमा देखाउने छु। अहिलेलाई भने म दाउरा खोज्नतर्फ लाग्छु।
यता के के हुँदैछ यता बाढी पसेर,
फेरि हामी दुखीको खायो मुटु कलेजा।
हामी भयो बेघरबार, हामी भयो बेघरबार,
सरी लैजा समाचार, हामी भयो बेघरबार। सरी लैजा समाचार, हामी भयो बेघरबार। आँधी र हुरी आउँछ कहिले पानी र सिना,
हिना र मिना पर्दछ फेरि दुखीकै पसिना।
आधी र हुरी आउँछ कहिले पानी र सिना।
हिना र मिना पर्दछ फेरि दुखीकै पसिना, सुखी जनलाई कस्तो छ यता पहिरो पसेर।
फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयो बेघरबार, हामी भयो बेघरबार।
चरी लैजा समाचार, हामी भयो बेघरबार। चरी लैजा समाचार, हामी भयो बेघरबार। चरी लैजा समाचार, हामी भयो बेघरबार। चरी लैजा समाचार, हामी भयो बेघरबार।
यता ल हेर्नुहोस् है, रुखमा चाहिँ दाउरा सुकेको रहेछ। यो दाउरालाई काट्नुपर्छ। यसलाई काटेर च्याट्ट पारेर रुखमा छ, मैले यो दाउरा काटिरहेको छु। साथीहरू, दाउरा खन्न सजिलो छैन यार, जङ्गलमा पनि एकदमै मुस्किलसित चाहिँ दाउराको भारी पुग्छ। मैले आधी ढोका बनाएको छु अहिलेसम्म, भारी पुर्याउन मुस्किल पर्छ साथीहरू। मैले रुखमा चढेर दाउरा काट्दैछु। यहाँ चाहिँ सुकेका दाउराहरू इकट्ठा गर्नुपर्छ भनेर आएको। सो मैले यसलाई ओ सेट, झन्नै चाहिँ मेरो खुट्टामा लाग्यो। मैले दाउरा भुइँमा झारिसकेँ दर्शक बिन। मैले यो दाउरालाई अब यहाँ टुक्रा पारेर यसलाई बोकेर चाहिँ माथि लानुपर्छ है। दाउरा चाहिँ ठुलै छ, ठिकै छ, छोपेको छु। यो दाउरालाई चाहिँ मैले माथि बाटामा लगेर जान्छु अनि चाहिँ बाटामा गएर यसलाई टुक्रा पार्नुपर्छ। ओके, यसलाई चाहिँ यहाँबाट यसलाई माथिसम्म लाने, दाउरा बोकेर लाँदैछु है मैले माथिसम्म बाटामा लगेर यसलाई चाहिँ टुक्रा पार्ने है। ए सकस पर्छ, सकस है। यहाँ गाउँले जीवन हो साथीहरू, गाउँले जीवन। ल साथीहरू, मेरो दाउराको भारी चाहिँ पुग्न आँटेको छ, दाउराको डोको चाहिँ भर्न आँटेको छ। मैले अब यसलाई डोकामा राख्छु। दाउरालाई यस्तो तरिकाले डोकामा चाहिँ राख्नुपर्छ दाउरा। सो मैले चाहिँ यहाँ दाउरा खोजिरहेको छु है। यतानिर डोकामा चाहिँ भरेर यो दाउराहरू डोकामा भर्दैछु है मैले साथीहरू, यो दाउराहरू। ल साथीहरू, आजको चाहिँ डोको अब भरिएको छ। मैले अलि यताबाट देखाइदिन्छु। डोको मैले भरेको छु अहिले। अब भने म घरतिर लाग्नुपर्छ। आजलाई यतिन्जेलै भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै अहिले भने आजलाई यो ब्लगबाट छुट्टिने अनुमति माग्छु। यो जङ्गलको दाउरा लिन आएको यो भिडियो यतिन्जेल हेर्नुभयो। फेरि पनि पूर्ण रूपमा सबैजनालाई एकमुष्ट धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्तै भिडियोहरू हेरिदिनु होला।
मन पराइदिनु होला भन्दै अहिले छुटिएँ। बाई बाई अनि जय नेपाल।